अबको दिनको लागि पनि केही समस्याहरू जस्तो आर्थिक रूपमा अब चुनाव आउँदैछ, चुनाव पछिको सरकारमा जो आउनुहुन्छ म चाहिँ एकदमै जोड गरेर यसको लागि पैसा मेरो विचारमा कम हुँदैन। देखिने सो कम भए पनि देशमा त अरू अरू खर्च कति प्रतिशत हुन्छ, अहिले त चुनावले भने हुन्छ, फेरि खर्च त कमै हुन्छ, त्यसलाई रकमान्तर गरेर पनि यसलाई चाहिँ पुरा गराउन सकिन्छ। पैसाको मलाई लाग्छ समस्या हुँदैन हैन, पैसाको कारणले। अब अरू कुरामा तपाईँहरूले चाहिँ अलिकति मैले हिजो पनि भनेको छु, दिनरात काम गर्ने यहाँ के सिस्टम गर्नुभएको छ, अब यो बनाउने कुरा, तलतिरको सडक बनाउने कुरा पनि अरू पनि सँगसँगै एकसाथ लान मिल्ने जति हैन। अब फेरि के हुन्छ भन्दा पर्खाल लगाउने श्रमिकहरू र यहाँ गर्ने त फरक हुनुहुन्छ नि त, उहाँहरू एउटै त होइन नि। अब त्यही भएर त्यही मेन पावर त्यहाँ यहाँ भन्ने हो भने फरक छ, फरकमा अरू थपिदिनु पर्यो हैन। हाम्रो यो निर्माण व्यवसायको तर्फबाट उहाँहरूलाई अलि थप्नुहोस्, यो काममा लगाउनुहोस् भनेर सक्दो छिटो यो अब फेरि 6 महिनापछि थप्नु नपर्ने गरिकन यो काम सक्नेतिर एउटा यसमा लाग्नुहोस्। बरु त्यसमा कति थपाउनुपर्छ, उहाँहरूको मेन पावर के के थप्नुपर्ने हो त्यो कुरामा जोड गर्न लगाउनुहोस् एउटा। अर्को त्यसपछिको इन्टेरियरदेखि त्यो सेकेन्ड फेजको लागि के हो त्यो अलि छिटो गरिकन अब टेन्डरमा लाने त्यसलाई हैन। जति सक्दो कि हामी वहाँनिर एकदमै राष्ट्रको पैसा हो नि त्यो, भाडामा हुन त त्यो एउटा संस्थाबाट अर्को यहीँ मुभ हुने त हो, तर पनि त्यो हामीले यत्तिकै तिर्नु पऱ्यो नि त। यो ढिलो हुँदाखेरि यहाँ बनाउने समय गइराखेर बन्न ढिलो, त्यस्तै गर्दा लागतमा पनि बढ्दै जाने हुन्छ स्वाभाविक ढङ्गले त्यो। अनि उतातिर चाहिँ फेरि भाडा पनि तिरिरहनु पर्ने हैन, अरू अफिस यता छ। त्यसकारण चाहिँ हिजो पनि म भनेको छु, पहिल्यै मिटिङमा म यो पहिलो यो निरीक्षणमा आउँदा पनि भनेको छु, सबै जस्तो संसदीय दलको कार्यालय, समितिका कार्यालयहरूको अलिकति भित्रको बाँकी रहे पनि एकसाथ गऱ्यो भने त एकसाथ उठ्छ, भएन भने दुईवटा हाउस चलाउने हिसाबले अब त्यसभित्रको चाहिँ नि सबै कुराहरू त मिलाउनु पर्यो, अरू कुराहरू, तर त्यसलाई अलि जोड गरेर।